यहाँ पैसा 10,000 गर्नु पहिला। 10,000 गर्नु।
10,000 मात्र हो र?
गर्नु त्यहाँ पहिला। यो चाहिँ सानीमाला दिने पैसा सबै। सरिता सानीमाला। यो तपाईँलाई मैले दिएको पैसा 2500।
2500 दिस् त।
त्यहाँ धेरै त किन दिनु पर्यो त?
4500 दिएको।
कहाँबाट 4500 दिने र?
ए।
यो पैसा चाहिँ थोरै अब बहिनीको, मम्मीको अनि उसको पोपो क्रस लाइफ अनि त्यसपछि ज्वाइँले पठाइदिने सबै पैसा। यहाँनिरको हल्का पल्टेर लक टुट्दैछ नि यहाँको हेडलाइटको, यस्तो भएछ हेडलाइट, यसलाई मिलाउन छ मेन भनिया। साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ अलि बिहानीबाट भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो मिस्टर कमला कुँवरजीले चाहिँ खाना पकाएर भ्याउन, पूजा खाना पकाएर भ्याउन के भन्ने, खाना पकाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ पूजा गर्ने चाहिँ स्ट्यान्ड ल्याएर बस्नुभएको छ हाम्रो मिस नेपाल चाहिँ। यस्तो तपाईँलाई पूजा गर्न चाहिँ कसले सिकायो मम्मी?
ए, पूजा त हाम्रो त बाबुबाजेले गर्दै गर्छौँ।
ए, बाबु बाजेले गर्नु र तपाईँले गर्नुमा त फरक होला नि त।
तेरीमा खाने पूजा, आज पूजा गर्न पनि के कसले सिकाउनु पर्छ?
जिन्दगीमा पहिलोपटक गर्नुभएको हो कि तपाईँले गरिराख्नुहुन्छ यो कुरा?
पहिलोपटक हुन्छ तँलाई कुकुर दिनदिन गर्छु।
मम्मी सल्लाह चाहिँ जिस्काएको। जिन्दगीमा पहिलोपटक गरेको?
दिनदिनै गर्छु को, दिनदिनै।
मैले त पहिलोपटक देख्दैछु त।
तँ त कहाँ देख्छु?
मान्छे आज मम्मीले क्यामेरामा उनीहरूलाई पूजा गर्न आएको जस्तो लाग्यो मलाई चाहिँ देख्दा फेरि।
हुन्छ।
के गर्ने साथीहरू, यस्तो छ।
तँ दिनदिन हेर्न आउनुहोस्।
अनि यसलाई चाहिँ पितामरी भन्छ। यसले चाहिँ यस्तै काँसाको बेला चाहिँ अत्यन्तै राम्रो टिर्लिक्क टल्का आउँछ। यो चाहिँ इन्फर्मेसन टाइप भनौँ न, इन्फर्मेसन दिएको। आजकल चाहिँ यो काँसाको यो भयो नि, यसमा चाहिँ लिक्विड फर्ममा नि आउँदो रहेछ। मलाई थाहा थिएन, मैले एक दिन किराना पसल गएर देखेको थिएँ। यो पितामरीलाई चाहिँ लिक्विड फर्ममा पनि ल्याउन मिल्दो रहेछ, थाहा पाएको। अनि तपाईँलाई चाहिँ यो पूजा गरेर के मिल्छ मम्मी?
के मिल्छ?
जनता जान्न चाहन्छन्।
आज पूजा गरेर के मिल्छ भनेर गर्छ नि त।
अनि त्यही पनि सोधेको तपाईँलाई मैले, के मिलेर गर्नुहुन्छ कि यत्तिकै गर्नुहुन्छ कि? तपाईँको यसमा भनाइ के छ?
जाऊ फुल टिपेर लिएर आऊ। तलबाट।
ल साथीहरू, अब उठियो, उठेपछि अब मैले पूजा गर्ने काम गरिरहनु भएको छ घर। अब म चाहिँ यसो फ्रेस हुन, अब यसो म चाहिँ फ्रेस हुनलाई चाहिँ वासरुम जानु पऱ्यो, के गर्ने, जानुपर्छ। ठिक छ ल साथीहरू, वासरुम गएर भेट्छु। के भन्नु अरे मम्मी?
त फुल टिपेर ल्याइदिएको।
फुल लाख कस्तो?
ए मेरो बा, यस्तो बदमास।
मम्मीको हाइट नपुग्यो भने पूजा त गर्नु चाहिँ, पूजा चाहिँ गर्नुपर्छ साथीहरू। म चाहिँ मजाक गरेको त्यो चाहिँ पूजा चाहिँ मम्मी सधैँ गर्नुहुन्छ। बत्ती बाल्दिनँ, त्यो घन्टी बजाएर चाहिँ मम्मीले पूजा गर्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो दुइटै हजुरआमै, यो चाहिँ हाम्रो मम्मीको मम्मी भने यो चाहिँ हाम्रो बाबाको मम्मी, देख्न सक्नुहुन्छ मजाले। अब चाहिँ पक्का वासरुम जानुपर्छ। वासरुम गएर फ्रेस भएर आइयो। अनि फ्रिजमा हेरेको एउटा आँप भेटाइयो, च्याप्प खानु पऱ्यो बिहान बिहानै भनेर। मैले चाहिँ आँपलाई चाहिँ मैले छिलिसकेँ अनि काटी पनि सकेको छु। यसमा हेर्नुहोस्, बिचमा ऊ काठमाडौँमा पसेको आँप हो, यो चाहिँ बम्बई आँप रहेछ। तपाईँहरूलाई चाखेर भनौँ, यो बिचको चाहिँ तपाईँको हड्डो अलिकति यस्तो टाइपको छ, यस्तो टाइपको छ। अब यसलाई चाहिँ चाखेर भन्छु कस्तो होइन चाहिँ हरिभरिमै छ, हरि मिठो छ, तर अहिले चाहिँ नपाकेको भएर हल्का अमिलो अमिलो छ, हल्का अमिलो हल्का गुलियो पनि दुइटै बेस्ट आइरहेछ। तर बम्बे आँप चाहिँ अलि पाकेर अलिक ठुलो हुनेपछि यत्रो हुन्छ, अब यत्रो हुन्छ कि आँप चाहिँ बम्बे आँप, र मिठो ठिक छ। मैले चाहिँ आँप खाएको चाहिँ अलिक अमिलो थियो त है, ठिकै थियो। अनि हाम्रो बा चाहिँ बिहान बिहान घुम्न जानुहुन्छ नि त, अहिले चाहिँ आइसक्नु भएको छ। अनि आएर चाहिँ अहिले खाना दिनु लागेको छु, मस्त खाना खान लाग्नु भएको छ बाले चाहिँ। अनि एकछिनपछि अब बाबा मम्मी आउनुहुन्छ, त्यसपछि खाना हुन्छ हामी पनि। अहिले चाहिँ बाला खान्थेँ, त्यसपछि चाहिँ मैले पनि खाएँ। अनि अब मम्मीलाई चाहिँ खाना चाहिँ म दोकान आएर बसेपछि बल्ल मम्मी खाना खान आउनुहुन्छ अरे। त्यहाँ म चाहिँ दोकान जानु लाग्छ साथीहरू। अहिले चाहिँ म दोकानमा आएँ। अनि अब मम्मी जानुहुन्छ। अब मम्मीले चाहिँ शुक्रबारको सामान चाहिँ बल्ल मिलाएर भ्याउन भनौँ न, आज धेरै दिनपछि हाट बजारको सामान चाहिँ बल्ल मिलाएर भ्याउन है। यस्तो थियो हालत, मजाले मिलाउन तौवा भन्नुहुन्छ। काम गरेर खान दुःख छ कि मम्मी?
सुतेर खान जाति हुन्छ, काम गरेर।
थाहा रहेछ त, जानुहोस् फेरि खाता।
गरेर खानु।
धन्यवाद, जानुहोस्। अहिले चाहिँ हाम्रो मम्मी चाहिँ खाना खाएर आउन हो। अनि त्यसपछि सानीमालाई पठाइदिने सामान थियो नि त, यो आँप, हिजो पकाएका दिने झिलाङ्गा, सरी, फिनी, ठकने, बिस्कुट रोटी चाहिँ बुटवल पठाइदिनु लाग्नु भएको छ तरिकाले। अनि सामान चाहिँ बुटवल जान्छौँ तरिका लाएर। अनि म चाहिँ घर जान्छु अब तरिकाले। गर्मी यस्तो छ, के भन्नु, पसिना आउँदैन, के भन्नु। अब घर गइसकेको म चाहिँ पसलबाट घर आइसकेको छु। अब एकछिन बस्नु पऱ्यो, गर्मी कस्तो छ यार। ए, म चाहिँ मस्त बसिरहेको थिएँ। अनि यहाँ मौसम हेर्न सक्नुहुन्छ, पुरा शीतल पानी पर्ला चाहिँ भएर आएको थियो। म त एक निद सुतेर पनि उठेँ कि बसेर यस्तो भएको छ। अनि हाम्रो बारी चाहिँ देख्नु जस्तो छ, छम्मुन पर्छ भनेको आज पानी पर्दै भने मजा पर्छ। अनि प्लस चाहिँ हाम्रो कागतीको बोटो देख्न सक्नुहुन्छ, यसमा यस्तो गेडा फल्यो नि कसम हरिभे। अस्ति नै हामीले यसमा चाहिँ तपाईँको तलबाट धुवा लगाइदिएको थियौँ नि त, त्यही भएर किरा बस्न पायो हुन नि त, त्यही भएर त्यस्तो हरि फल्यो यो कागती। तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। एक त भिडियो हेर्नु मन छ भने चाहिँ मेरो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर मैले कसरी के गरेर आगो लागेको छ निचे देख्न सक्नुहुन्छ यो कागतीको बोटमा। सही छ, जे होस् मजाको गेडा फल्यो भने देख्न सक्नुहुन्छ मजाले यस्तो। अनि हावा पनि यस्तो सही लागेको छ, छिमेकी मन्दिर सब चिज आज पूजा भएको भाइब भएको छ। बस्दा बस्दै याद आयो, मैले चाहिँ ब्याङ्कमा गएर अलिकति पैसा निकाल्न छ। मेरो एउटा तल साइडमा भएको छ नि, अर्को पैसा चाहिँ मेरो ब्याङ्कमा छ, त्यो पैसा चाहिँ निकालिदिन छ। त्यहाँ चाहिँ म जान्छु, गएर पैसा निकालेर आउँछु। आज चाहिँ ब्याङ्कमा जानु पऱ्यो, सर्लक्क 3:30 भइसक्यो, आधी घन्टा ब्याङ्क क्लोज हुन्छ फेरि जहाँ हुन्छ त्यहाँ ब्याङ्कमा सट्ट गयो अनि त्यहाँ सट्ट आउनु पर्यो। ल साथीहरू चाहिँ म ब्याङ्कमा आइसकेँ, अब यहाँबाट भित्र जान्छु, पैसा निकाल्छु, भित्रको देखाउनु मिल्दैन अहिले। फाइनल चाहिँ मैले पैसा निकालिसकेको छु। यो पैसा चाहिँ थोरै अब बहिनीको, मम्मीको अनि उसको पोपो क्रसलाई अनि त्यसपछि ज्वाइँले पठाइदिने सबै पैसा यसलाई चाहिँ घर जान्छु। अहिले चाहिँ म ब्याङ्क गएर आइसकेँ अनि पैसा पनि लिएर आइसकेँ। अब दिन पऱ्यो फेरि हाम्रो मालिकनीलाई, यहाँ हुनुहुन्छ नि यता मालिकनीलाई बुझाउनु पऱ्यो पैसा के गर्ने।
कतिले?
ड्याडीले हेर्नुहुन्छ फेरि मालिकनी भनेको मुस्किएर हेर्नुहुन्छ,
पैसा भनेपछि त नि
लिनुहुन्छ होइन।
पैसा भनेपछि
यहाँ पैसा 10,000 गर्नु पहिला,
त्यसो
10,000 गर्नु त्यहाँ पहिला,
10,000 मात्र हो र।
पैसा पराउँछ।
10भन्दा बढी नगर्नु के।
केला
त्यो 10,000 ज्वाइँले पठाइदिएको साइनमाल दिने, 5500 साइनमा र उसको पोपोको यहाँ 6,000 छ, 500 500 गरेर उनलाई बुझ्न।
5500।
अँ यसमा 6,000 छ। यो चाहिँ साइनमाल दिने पैसा सबै साइड। यो तपाईँलाई मैले दिएको पैसा 2500, त्यहाँ धेरै त किन दिनु पर्यो त, कहाँबाट 4500 दिने र,
ए 2500 दिस् त, 4500 दिएको। ए
लुट्नु नि हो छोरालाई यसरी।
कहाँ हुन्छ त, मेरो त 4500 कति आयो अहिले।
त्यो 2500 तपाईँको, अरू मलाई सेवा खर्च,
ए तला तला
त्यही भएर त्यही साथी मम्मीको पैसा दिएँ, सबैको पैसा दिएँ मैले। ल साथीहरू त्यत्तिकै भन्नुहुन्छ अब त।
अँ दिस, मेरो त पैसा तैँले खाइस्।
ल ठिक छ, अब मस्त जानुपर्छ, नास्ता वास्ता खानुपर्छ, के हुन्छ हेरौँ।
आफ्नो 2500।
अनि त्यहाँबाट फेरि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि अब सूर्यले फोन गरेको थियो, भान्जा मान्छे स्कुटी यहाँ झुन्ने छ भने लाइट साइडको लाइट भित्र गयो भन्दै थियो र अहिले आउँछु भने हेर के कस्तो हुन्छ। हजुर मम्मीसँग मजासँग पैसा कारोबार गर्नु भइसक्यो। अनि दाइ आउँछु भनेको अहिलेसम्म भएन क्या, म चाहिँ घर आएँ। अब मस्त किसिम बस्नु पऱ्यो, नास्ता के खाने भन्ने कुरो मात्रै हो। अब हेरौँ के हुन्छ, त्यो हुन्छ। घर मस्त सुतेको थिएँ, त्यही बेला चाहिँ हाम्रो दाइ आयो अनि आएर चाहिँ स्कुटी पनि लिएर आएर त्यो त्यहाँ देखाउनु लागेको छौँ। अनि हाम्रो मम्मी चाहिँ अब घर जानु लाउनु छ। अनि हाम्रो स्कुटी चाहिँ हल्का फुल्का के भएको देखाउँछु मैले, यहाँनिरको हल्का पल्टेर लक टुट्दैछ नि यहाँको हेडलाइटको, यस्तो भएको छ हेडलाइट, यसलाई मिलाउन छ मेन भनिया। यसको हालत खराब भएछ बिचरा, के गर्ने, यसले मिलाउनु पऱ्यो। अनि भोलि पनि बुटोल जाने भन्ने जस्तो कुरो छ, त्यही भएर अलिकति छक्कन देखाउनु पऱ्यो, त्यही हो। अनि हल्का यसलाई ड्यामेज भएको भन्नु भने यहाँनिर हल्का पल्टेर चाहिँ यहाँनिर ड्यामेज भएको रहेछ, अरू खासै त्यस्तो केही छैन। ठिक छ, यसलाई बनाउनु पऱ्यो, के हुन्छ हेरौँ। छोडिदिएर यसो पारी बजारतिर घुम्न भनेर आएका छौँ। दाइ म अनि भाइ भएर चाहिँ च्याप्प गइन्छ, यसो घुम्नु पऱ्यो पारी बजार पनि के कस्तो भएछ भनेर आएदेखि बल्ल होला आज मैले निस्केको घरबाट। ठिक छ, यसो हेर्नु पऱ्यो। घुम्दा घुम्दा चाहिँ हामी चाहिँ यसो खाजा खानु पऱ्यो भनेर चाहिँ एउटा होटलमा बसेको थियौँ। अनि यहाँनिर चाहिँ हामीले चिकन चाउमिन अर्डर गरेको। दाइ कस्तो लाग्यो तिमीलाई चाहिँ चिकन चाउमिन?
चिकनै छैन।
अरे आची होइन त्यहाँको बुटोल, अरे आची हो, बिर्सिस क्या, हाम्रो ठाउँ हो।
दुई पिस चिकन नै हुन्छ।
तँलाई मैले एक दिन भन्थेँ कि हामी यस्तो ठाउँबाट बिलङ गर्छौँ कि नराम्रो भयो उसले राम्रो बनाएर खानुपर्छ भनेर बुटोलमा मुख हान्नु हुन्थ्यो। के गर्छस्, यस्तै छ, त्यही दुःखले अनि खा। यस्तो छ चिकनको नाममा यही हो, यस्तै छ, खानु पऱ्यो। टेस्ट कस्तो हो, टेस्ट भन्नु
त्यस्तो ठिकै हो बरु, बुटोलमा अलि पाउन्न यस्तो त।
टेस्टी आया
त्यस्तो ठिकै हो। त्यस्तो यहाँको चाहिँ मजा लाग्छ, किन भन्दा हामी पहिल्यैदेखि मसलेदार खाने बानी लाग्यो। उहाँ त्यति मसलेदार पनि नयाँ हाइजेनिकमा पाउँछ।
हो त्यो त
यहाँ अब सेतो भए पनि मसला छ कि भित्र।
छ, फिलिङ राम्रो छ। ल साथीहरू च्याप्प नास्ता हान्यो अनि त्यहाँ निस्किन फाइनल नास्ता खाइयो। अनि त्यसपछि हामी निस्क्यौँ च्याप्प लाएर पारी बजारको चोक, यो पछिल्लो गल्ली भनौँ न, अलि पछि पछिल्लो मस्त निस्क्यौँ। अब चाहिँ सिधा गाडी बनाउने ठाउँमा जानु पऱ्यो। खासमा चाहिँ साथीहरू हामीले चाहिँ यो स्कुटीको हेड बनाउने भनेर आएको, यसो तानेको थिएन गाडीले, त्यो हेड चाहिँ हल्का फुल्का यसो हेरिदिनु भनेको। कार्बोरेटरमा चाहिँ हल्का फोहोर छ अरे धेरै, त्यही भएर चाहिँ सफा गर्न चाहिँ यो निकालेका छौँ। यो निकालेपछि यसको पर्फर्मेन्स राम्रो आउला भन्ने चाहिँ हाम्रो आशा हो यो चाहिँ। अनि स्कुटी खोलिसकेपछि चाहिँ यस्तो देखिन्छ, अनि त सबलाई थाहै छ। अनि अहिले चाहिँ हाम्रो स्कुटी चाहिँ बनिसक्यो, च्याप्प भइसकेको छ। अब चाहिँ यसलाई लिएर गइन्छ यसो बसन्त दाइका जान, च्याप्प बसन्त दाइका जानुपर्छ त। ल अब दाइको घरतिर जानु लागेको छु यता। अनि दाइ चाहिँ अब फेरि जान्छ, उसले चाहिँ बेर भएको छ। ल म चाहिँ यहाँ दाइकोमा आएको, यहाँ चाहिँ मजाले आज दाइले त यस्तो यस्तो काम गरेको नि देख्न पाइने चाहिँ, यस्तो लेखेको मात्रै मैले फर्स्ट टाइम देखेँ जिन्दगीमा पहिलोपटक। यस्तो पनि हुने रहेछ। बस्नु पऱ्यो अनि त्यहाँबाट जानु होला। दाइको चाहिँ काम भ्याइदिएँ, अनि त्यो लेख्न लागेको काममा चाहिँ हल्का हिसाब गर्ने काम रहेछ, त्यो चाहिँ भ्याइदिएँ। अनि त्यसपछि खानासाना खाएरै जानुपर्छ भनेर खानासाना खाएर चाहिँ निस्किन लाग्छु। अनि अलिकति पावर पनि छ, अब घर जानु पऱ्यो। फाइनली घर आइसकेको छु। अनि यहाँ चाहिँ अब खानासाना खाएर सबले चाहिँ भइसक्नुभयो, अनि सब सुत्न लाग्नु भएको छ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरले मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू। बाई।